여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बमा गो नास टर्म अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि सकेपछि र त्यसपछि भन्ने चाहिँ अर्थ लाग्छ। पहिलो कार्य पूर्ण रूपमा सकिएपछि अर्को कार्य सुरु हुने क्रम दर्शाउनको लागि भर्बको भिएसटीमा चाहिँ गो नासको प्रयोग गरिन्छ। भर्बको भिएसटीमा गो नास जोड्नको लागि भिएसटीमा फाचिम छ छैन जस्ता कुनै पनि रुलहरू आवश्यक पर्दैन। भर्बको भिएसटीमा सजिलोसँग चाहिँ गो जोडिएर एक स्पेसमा चाहिँ नास राखिन्छ, जसले सकेपछि र त्यसपछि भन्ने अर्थ चाहिँ निकाल्छ। यसरी सजिलैसँग जोडिने भएको कारणले गर्दाखेरि हामी सुरुबाटै सुरु गर्छौँ, यो चित्रको इक्जाम्पलहरूबाटै सुरु गर्छौँ। फर्स्ट इक्जाम्पल हेरौँ। इरुल हागो नास स्विमनिदा भनेर भन्यो, काम गरेपछि विश्राम गर्छु भनेर भन्यो। हादा टर्म आएको थियो, इरुल हादा, हादा आएको थियो, दा काट्दाखेरि भिएसटी फर्ममा आयो, त्यसमा गो जोडेर एक स्पेसमा नास लगाएर चाहिँ यो सेन्टेन्स बनाएको छ। इरुल हादा थियो, इरुल हागो नास स्विमनिदा, काम गरेपछि विश्राम गर्छु अथवा काम सकेपछि विश्राम गर्छु, यसलाई यसरी पनि भन्न सकियो हैन। काम गरेपछि विश्राम गर्छु, यसरी हागो नासा आइसकेपछि उसले चाहिँ त्यो काम सकिसकेर मात्र विश्राम गर्छु भनेको है भनेर चाहिँ बुझ्नुपर्छ। अगाडिको काम, अगाडि भनिएको काम चाहिँ पूर्ण रूपमा समाप्त भएर दोस्रो काम चाहिँ सुरु हुने क्रम दर्शाउनको लागि चाहिँ हामीले गोनासाको प्रयोग गर्छौँ हैन। त्यही भएर चाहिँ यो अगाडिको काम चाहिँ पूर्ण रूपमा चाहिँ सकिसकेको छ है भनेर चाहिँ हामीले यो गोनासा आएपछि त्यति चाहिँ ख्याल गर्नुपर्छ, बुझ्नुपर्छ। दोस्रो सेन्टेन्स हेरौँ। टेलिभिजनुल फोगो नास छाम्निदा, टेलिभिजन हेरेपछि सुत्छु भनेर भन्यो। फोदा आथ्यो, फोदा आथ्यो, दा काटेर गो लाएर एक स्पेसमा नास लगाइयो। टेलिभिजनुल फोगो नास छाम्निदा, टिभी हेरेपछि सुत्छु भनेर भन्यो। भनेपछि त्यो टिभीमा कुन कार्यक्रम हेर्ने हो त्यो कार्यक्रम पूर्ण रूपमा हेरिसकेपछि बल्ल सुत्ने रहेछ हैन। त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। लास्ट सेन्टेन्स हेरौँ। आछिमुल मक्को नास सिनमुनुल फोम्निदा भनेर भन्यो। बिहानको खाजा खाएपछि भन्नाले पूर्ण रूपमा खाइसकेपछि सिनमुनुल फोम्निदा, पत्रिका हेर्छु भनेको पत्रिका पढ्छु भन्ने चाहिँ अर्थ लाग्छ। मक्ता आयो यसमा, मक्ता आयो, दा काटेर गोलायो, मक्को एक स्पेसमा नास, मक्को नास खाएपछि हैन, खाएपछि भन्ने चाहिँ अर्थ लाग्यो। अब यसमा त्यस्तो ठुलो रुल केही पनि नभएकोले हामीले सुरुबाटै सुरु गऱ्यौँ। त्यसपछि यहाँनिर व्याकरण नियमहरू भनेर केही एक्सप्लेन गरेको छ, यसलाई हेरौँ। गोनासले पहिलो कार्य सकेपछि अर्को कार्य सुरु हुने क्रम जनाउँछ भन्नाले एउटा काम चाहिँ पूर्ण रूपमा सकेपछि यो सकेपछि अब अर्को काम चाहिँ सुरु हुन्छ है भनेर चाहिँ यो क्रमलाई दर्शाउँछ। यसले केही कार्यपछि, सकेपछि, त्यसपछि भन्ने अर्थ दिन्छ। यसरी चाहिँ हामीले केही कार्यपछि अर्को काम गर्छु, केही सकेपछि अर्को काम गर्छु, त्यसपछि अर्को केही गर्छु भनेर चाहिँ त्यस्तो अर्थ चाहिँ दिन्छ। कतिपय अवस्थामा गो नहटाइकन पनि अर्थ बदलिँदैन जस्तै भनेको छ। हाम्रो टर्म के छ? गो ना स छ। यो नास नराखिकन चाहिँ गो नहटाइकन हैन, नासलाई चाहिँ हटाएर गो नहटाइकन नासलाई चाहिँ हटाएर लेख्दाखेरि पनि अर्थ चाहिँ कतिपय अवस्थामा चाहिँ बदलिँदैन भनेर चाहिँ भनेको छ। जस्तै इरुल हागो नास काम गरेपछि सुइसेयो आराम गर्नुहोस् भनेर भन्यो। इरुल हागो सुइसेयो भनेर भन्यो, काम गरेर आराम गर्नुहोस् भनेको यो दुइटैको अर्थ चाहिँ लगभग झन्डै झन्डै उस्तै हुन्छ हैन। काम गरेपछि चाहिँ आराम गर्नुहोस् भन्ने चाहिँ अर्थ लाग्छ। तर यसरी हागो नासा आइसकेपछि चाहिँ त्यो काम चाहिँ सकेर भन्ने चाहिँ अर्थ लागेको हुन्छ हैन। यो चाहिँ पूर्ण रूपमा अगाडिको काम चाहिँ सकेर मात्र आराम गर्नुहोस् भन्ने चाहिँ अर्थ लाग्छ। तर गोनासा प्रयोग गर्दा कार्य पुरा भएको भएर मात्र अर्को सुरु हुने स्पष्ट हुन्छ भनेर भन्यो, यहाँ पनि भनेकै छ हैन। यसरी गोनासा लागेपछि चाहिँ अगाडिको कार्य चाहिँ कम्प्लिटली सकेको हुनु पर्यो हैन। यसरी गो लाउँदाखेरि चाहिँ नसकेको पनि हुनसक्छ, सकेको पनि हुनसक्छ। त्यही सकेको अवस्थामा चाहिँ अर्थ चाहिँ के हुन्छ, कतिपय अवस्थामा चाहिँ उस्तै उस्तै अर्थ दिन्छ भनेको त्यही कारणले हो। त्यस पछाडि हामी योभन्दा पनि तल जाउँ। जस्तै गोनास लाएर यहाँ केही क्रियापदहरूलाई चेन्ज गरेको छ, यसलाई सर हेरिहालौँ। कुन्नादा समाप्त हुनु, कुन्नागो नास समाप्त गरेपछि, कुन्नागो नास समाप्त गरेपछि, यो थलाई पनि नउच्चारण गऱ्यौँ हामीले। मक्ता खानु, मक्को नास खाएपछि, थुत्ता सुन्नु, थुत्को नास सुनेपछि। सबैमा केही गरेको छैन, यो दा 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 काटेर चाहिँ गो जोडिएको छ, एक स्पेसमा नास राखेको छ। खोङबु हादा दा काट्यो, खोङबु हागो स्पेस एक स्पेसमा नासा नास, खोङबु हागो नास पढेपछि अध्ययन गरेपछि भनेर चाहिँ अर्थ लाग्यो। त्यस पछाडि हामी थप अध्ययनको लागि अलिकति तल जाउँ। विशेष प्रयोग भनेर चाहिँ यहाँनिर दिएको छ। गोनासले क्रम दर्शाउने भएकाले केवल क्रियापदहरू, क्रिया शब्दहरू भवसँग मात्र प्रयोग हुन्छन्। हाम्रो टपिकै के छ, भवमा गो ना स भनेर छ। टपिकले नै भनिरहेको छ यो भवमा मात्र लाग्छ है भनेर, यहाँ भव मात्र लागेको छ नि त, अरू एभी भनेर चाहिँ यसरी आउँथ्यो नि त, हाम्रो यसमा भी मात्र आएको छ नि त हैन। यो भनेको चाहिँ क्रियापदमा मात्र लाग्छ भनेर हामीलाई टपिकले नै भनिसक्यो, यहाँ पनि त्यही भन्यो हैन। यो गोनास चाहिँ क्रियापदसँग मात्र लाग्छ। त्यस पछाडि हामीलाई यहाँ अर्को के कुरा दिएको छ भनेदेखि यदि पहिलो र दोस्रो वाक्यमा विषय एउटै छ र गतिक्रियामा प्रयोग भएका छन् भनेदेखि त्यसमा चाहिँ हामीले गोनास नलगाएर त्यस्तोमा चाहिँ आश अस लगाउनुपर्छ। कस्तो अवस्थामा भनेदेखि दोस्रो कार्य चाहिँ पहिलो कार्य बिना चाहिँ असम्भव छ हैन। दोस्रो कार्य चाहिँ यो पहिलो कार्यकै आधारमा चाहिँ घटित भएको छ भनेदेखि हैन, दोस्रो कार्य चाहिँ यो पहिलो कार्य बिना चाहिँ हुनै सक्दैन थियो भनेदेखि त्यस्तो अवस्था आएको छ र प्लस त्यसमा चाहिँ मुभिङ भर्बहरू चाहिँ प्रयोग भएको छ भनेदेखि त्यसमा चाहिँ हामीले अहिले पढिरहेको गोनास नलगाएर आश असको चाहिँ प्रयोग गरिन्छ। जस्तै यो मुभिङ भर्बहरू चाहिँ के के छन्, गतिक्रियाहरू चाहिँ के के छन् भनेर यहाँनिर सानो लिस्ट छ एउटा, यसलाई हेरिहालौँ। जस्तै खादा जानु, ओदा आउनु, नाखादा बाहिर जानु, थुर खाँदा भित्र जानु, थुर ओदा भित्र आउनु, नाओदा बाहिर जानु, ओल्ला खाँदा माथि जानु, नेर्य खाँदा तल जानु, इरनादा उठ्नु, बिउजनु उठेर उभिनु, आन्ता बस्नु, नुप्ता पल्टिनु, मान्नदा भेट्नु। यी मुभिङ भर्बहरू, यी चलायमान क्रियाहरू र त्यसमा चाहिँ दोस्रो क्रिया चाहिँ पहिलो क्रिया बिना हुँदैन भनेदेखि हैन, एकदमै त्यस्तो अन्तर सम्बन्धी छ। दोस्रो क्रियाकलाप चाहिँ पहिलो क्रियाकलाप बिना चाहिँ हुनै सक्दैन र यी मुभिङ भर्बहरू युज भएका छन् भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले गोनास प्रयोग नगरेर आशा असको प्रयोग गरिन्छ भनेको यहाँनिर त्यही एक्सप्लेन गरिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ गोनासको सट्टामा चाहिँ आशा असको प्रयोग गरिन्छ हैन। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। नानुन हाक्योए खागो नास खादा मुभिङ भर्ब आयो के, अनि खोङ्बु हेयो हाक्योए अनि स्कुल गएर फेरि अध्ययन गर्छु भनेर यो अध्ययन यो जुन यो दोस्रो क्रियाकलाप छ यो चाहिँ स्कुल नगइकन हुन्छ त? हुँदैन नि त। यो सेन्टेन्समा चाहिँ त्यस्तो के भन्छ अन्तर सम्बन्धित छ के, पहिलो घटनाकै आधारमा चाहिँ दोस्रो घटना भइरहेको हुन्छ। अर्थात् यो दोस्रो घटना चाहिँ यो पहिलो घटनाको चाहिँ पहिलो क्रियाको चाहिँ आधारमा चाहिँ घटित भइरहेको हुन्छ भनेदेखि र त्यसमा चाहिँ फेरि यो मुभिङ भर्ब लागेको छ भनेदेखि त्यस बेला चाहिँ हामीले गोनासको प्रयोग नगरेर आशा असको प्रयोग गर्छौँ। त्यही कुरा चाहिँ यहाँनिर दिएको छ। अब यसलाई चाहिँ कसरी लेख्नु पर्थ्यो भनेदेखि नानुन हाक्योए खास हैन, हाक्योए खास आशा अस चाहिँ लगाइयो, खास खोङ्बु हेयो हैन, खोङ्बु हेयो अध्ययन गर्छु, म चाहिँ विद्यालय गएर अध्ययन गर्छु भनेर चाहिँ भन्नु पर्यो। यस्तो मुभिङ भर्बहरू आएको छ र दोस्रो घटना चाहिँ पहिलो घटनासँग चाहिँ एकदमै अन्तर सम्बन्धित छ भनेदेखि दोस्रो घटना चाहिँ पहिलो घटना बिना हुनै सक्दैन थियो भन्ने जस्तो अवस्था आएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले आशा असको प्रयोग गर्नुपर्छ। योभन्दा पछिल्लो टपिक आशा असकै छ, योभन्दा अर्को भिडियो चाहिँ त्यसमा अझै क्लियर बुझिन्छ हैन। यसमा चाहिँ यति जानिराखौँ। यस्तो अवस्था आउँदाखेरि चाहिँ आशा असको प्रयोग गर्नुपर्छ। जस्तै फेरि नानुन ओनुल फसुए आन्को यो बसेर अनि नास वासयो भनेर आयो। अब यो बसमा नबसेको भए चाहिँ आउने थिएन नि त, यो ठ्याक्कै अन्तर सम्बन्धित छ नि त होइन। बसेर आएँ भनेर यो तोडिएको छैन कि, एउटै छ यसमा होइन। यो त्यस्तो हुँदाखेरि चाहिँ यो एकदमै अन्तर सम्बन्धित छ यो अगाडिको र पछाडिको। त्यस्तो अवस्थामा चाहिँ हामीले गोनास नलाएर के गर्छौँ, आशा असको प्रयोग गर्छौँ। नानुन ओनुल फसुए आन्जास वासयो, म आज बसमा बसेर आएँ, बसमा बसेर आएँ भनेर भनिरहेछ। यसको यति नै थियो। यहाँनिर चाहिँ के भनेको छ भनेदेखि पहिलो र दोस्रो वाक्यको विषय एउटै छ र गतिक्रिया प्रयोग भएको छ भनेदेखि भनेको छ कि विषय चाहिँ एउटै हुनु पर्यो। विषय एउटै हुनको लागि चाहिँ के हुनु पर्यो, त्यो दोस्रो घटना चाहिँ पहिलो घटनासँग चाहिँ सम्बन्धित हुनु पर्यो कि होइन। त्यही भएर त विषय एउटै हुन्छ होइन। विषय टुक्रिएर अर्को विषय चाहिँ आएको हुँदैन कि, त्यो अन्तर सम्बन्धित हुन्छ। ठिकै छ, यो हामी आशा असको भिडियोमा चाहिँ अझै कम्प्लिटली बुझ्ने नै छौँ। संवाद अभ्यासलाई एकचोटि हेरौँ। यहाँनिर के भनिरहेछ, किम फुजाङनिम सरिरुल अन्जेकाजी थुरिल खायो। किम म्यानेजरजी सरिरुल डकुमेन्ट चाहिँ अन्जेकाजी कहिलेसम्म थुरिल खायो टक्र्याउँ हजुरलाई दिउँ भनेर चाहिँ क्वेसन सोधिरहेछ। होइविगा कुन्नागो नास मिटिङ चाहिँ सकिएपछि छुसेयो दिनुहोस् भनेर भन्यो। कुन्नादा थियो त्यसलाई चाहिँ दा हटाएर कुन्नागो नास सकिएपछि भनेर भन्यो। त्यस पछाडि दोस्रो संवाद हेरौँ। म्यानेजर किम, ए यो माथिकै हो। थुत्की सियमुल अत्तकै फायो लिसनिङ परीक्षा चाहिँ कसरी दिने भनेर चाहिँ क्वेसन सोधिरहेछ। मुन्जेरुल थुबन इल्गुल कयो, प्रश्न चाहिँ दुई पटक पढिनेछ। मुन्जेरुल छालथुतको नास प्रश्नलाई राम्रोसँग सुनेपछि थेदाबुल छाजुसेयो उत्तर चाहिँ खोज्नुहोस् भनेर भन्यो। थुत्ता थियो थुतको नास बनायो हैन। मुन्जेरुल छालथुतको नास प्रश्न चाहिँ राम्रोसँग सुनेपछि थेदाबुल छाजुसेयो उत्तर चाहिँ खोज्नुहोस् भनेर भन्यो। त्यस पछाडि यसको तेस्रो कन्भर्सेसन हेरौँ। थोखुगाम ई बोएयो भनेर भन्यो। थोखुगाम भनेको के हो भनेर चाहिँ क्वेसन सोधिरहेछ। छेकुल इल्को नास किताब पढिसकेपछि सुनुन लेखिने खुरिएयो लेख हो भनेर भन्यो हैन। इल इक्ता थियो, यसमा चाहिँ इल्को भयो, इल्को नास पढिसकेपछि सुनुन लेखिने कुरिएयो लेख हो भनेर भन्यो। यो थोखुगाम भनेको चाहिँ के हो, किताब पढिसकेर लेखिने लेख हो भनेर चाहिँ भन्यो। यसको यति नै थियो। योभन्दा पछाडि हाम्रो आशा अस सुरु हुन्छ। हामीले अघि अलिकति युज गरेको यसमा चाहिँ कम्प्लिटली बुझ्नेछौँ। आशा छ तपाईँहरूलाई पक्कै पनि केही जानकारीमूलक भिडियो भयो होला। तपाईँहरूको साथीहरू कोही अध्ययन गर्दै हुनुहुन्छ भने उहाँहरूलाई काम लाग्न सक्छ, सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु होला। लाइक गरेर कमेन्ट गरेर हौसला बढाउन सक्नुहुन्छ। अझै यस्तै भिडियोहरू बनाउनको लागि अझै मलाई हौसला मिल्नेछ भन्दै भिडियो हेरिदिनु भयो। हस्त खामसामनिदा।